काठमाडौँ विश्वकै प्रदूषित सहरको शीर्ष स्थानमा, स्वास्थ्यमा समस्या बढ्दा जनजीवन प्रभावित। नेपालको राजधानी काठमाडौँ विश्वकै प्रदूषित सहरहरूमध्ये पहिलो नम्बरमा परेको छ। वायु गुणस्तर मापन गर्ने आइक्यू एयरले गरेको मापन अनुसार काठमाडौँ उपत्यका विश्वको सबैभन्दा प्रदूषित सहरको एक नम्बरको सूचीमा परेको हो। अहिले काठमाडौँ उपत्यकाको औसत वायु गुणस्तर सूचक AQI 262 रहेको छ, जसलाई निकै खतरनाक अवस्था मानिन्छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार मानव स्वास्थ्यका लागि वायुको गुणस्तर सूचकाङ्क 0 देखि 50 सम्म स्वास्थ्यका लागि राम्रो मानिन्छ। यस्तै 51 देखि 100 मध्यम, 101 देखि 150 सम्म हुँदा संवेदनशील समूहका लागि अस्वस्थ, 201 देखि 300 सम्म निकै अस्वस्थ, 301 भन्दा माथि स्वास्थ्यका लागि खतरनाक तह मानिन्छ। वायु प्रदूषण उच्च भएसँगै काठमाडौँमा बिरामीको संख्या पनि बढेको छ। चिकित्सकहरूले अनावश्यक बाहिर ननिस्कन, बाहिर व्यायाम नगर्न, मास्क लगाउन तथा घरमा पनि झ्यालहरू बन्द गरेर बस्न सुझाव दिएका छन् भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत अत्यावश्यक बाहेक बाहिर ननिस्कन सूचना नै जारी गरेको छ। मौसमविदका अनुसार वायु प्रदूषणका कारण काठमाडौँ उपत्यकाको आकाशमा लागेको बादल पूर्ण रूपमा फाट्न अझै केही दिन लाग्नेछ। नेपालपछि दोस्रो नम्बरमा भारतको दिल्ली, भियतनामको हनोई तेस्रो तथा पाकिस्तानको लाहोर चौथो स्थानमा क्रमशः रहेका छन्।